तपाईँ भनेको फ्यामिली मान्छे, म भनेको पढ्ने केटा, अलिकति फरक भयो नि त। अरे के गर्ने, यस्तो नि कुरा भनेको।
हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जित भ्लगमा तपाईँलाई स्वागत छ।
त्यो कुरा उसले चाहिँ तँलाई फेरि मलाई के देखेको तेरोमा उन्नति के छ, तेरोमा के पावर छ भन्छ कि भन्दैन त्यो कुरा।
फेरि पनि मैले आज दाउरा चिरेको भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ अधिराजमा पनि आइसक्नु भएको छ। अब हामी चाहिँ खाना खाइयो बाजेसँग, फेरि जान्छौँ दाउरा चिर्नु।
अब त्योमा छलफल र पनि अब बुढी भनेको यस्तो पर्यो र उहाँले पनि अब सम्मान आदर गर्नु पर्यो।
के कस्तो हुन्छ भिडियोमा गएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। ओ मान्छे त खाजा के अरे थुक्पाहरू बनाइ लिएर आऊ है, सुन्यौ नि?
बुढाले जति खुसी गर्यो त्यति त उसले पनि खुसी गर्छ, हो कि नि भनेको त्यो कुरा
ल छैनी माथि गएर मामु जाङ्का भरे खाजा लिएर आऊ है।
हस्।
एक डिस।
म त्यत्रो नानीले कहाँ ल्याउँछ खानु, यहाँ आउँदा बढी डढाक छ नि त, चिन्नमा राम्रो
यहाँ भाइ चाहिँ आराम गर्दै हुनुहुन्छ।
डोको त खाइसकिँदैन होला अलिक।
ठिकै छ, ठिक छ।
झाँकीतिर
बुहारी अस्ति म फुक्न आउँदा त नाकबाट खुन भएको याद छैन, यहाँ सिलक्कै भएर म आएको थिएँ नि त। बिचरा बुहारी बिमार आएको रहेछ, उहाँले काखमा राखेर नाकमा फुच्दा खुन आयो। मलाई माया पनि लाग्यो, दुःख पनि लाग्यो क्या, त्यस्तो क्या। अब के गर्नु बुहारी, नरिसाउनुहोस् कि, अब के गर्नु, त्यस्तै हो।
हजुर
अब मलाई तपाईँले जे सम्झाउनु, तपाईँले यहाँ राम्रो
खाजा भुजा लिएर आउनु होला भरे हामी लाग्यौँ।
ल्याइहाल्छ नि।
हरिस पनि पुगिगएछ भान्साको।
उयो गर्ने बाजे।
अन्त बुहारी चाहिँ यतै छ कि उता 3 बजीतिर पठाइदियो?
यतै छ नि।
म चाहिँ कस्तो खालको भने त्यति
अब हामी चाहिँ आइपुग्यौँ दाउरा चिर्ने ठाउँमा साथीहरू।
को?
तल्लो पनि छ एउटा सानो रुखको तल्लोपट्टि।
ल जाउँ।
अब हामी चाहिँ दाउरा चिर्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँ दाउरा चिर्छौँ।
यो त आफ्नो कोसिस हो।
मलाई यसो भन्दा मैले उहिले उमेरसँग हामीसँगै खेलेडुले हाँसेको होइन।
अन्त चाहिँ खाजा लिएर आइपुग्यो, खाजा खानु पऱ्यो।
अन्त कान्छा भाइले एउटा हाम्रो राई त्यो फिनिसिङ गर्दै गरेको त्यस्तो चाहिँ पक्का भएछ है।
पानी पनि पर्दैछ।
कुराहरू
आइपुग्यौ।
तपाईँले परिवर्तन गरेको म कहाँ कहाँ बसेँ
यस यस।
माथि मगनमा बसेँ त नि 2-3 महिना
बगरतिर
हो त्यो हो त
मगनमा बसेँ।
हाम्रो भेट त भएन है।
तपाईँ तल
म त सियारीमा थियो, देउरा सियारीमा छ भन्यो
ओ
खाजा पनि बोलाउन
होला नि। लटेमाइला घरमा गएको थिएँ नि म उता लिभिङ सियारीमा।
खाजा खानु आउनु नि भाइ बाजेहरू।
ल ल
त्यहाँदेखि हो दिन त्यहाँदेखि त
आउनु न बाजे, खाजा खाइदिउँ।
त्यतै दिनु नि।
त्यहाँदेखि केसरीसँग भेट्यौँ।
खाजा पनि दह्रोले भएछ बुहारीले ढुक्को
त्यहाँदेखि मेरो पाला अब फेरि केसरी माइला त्यहाँदेखि भेट्यौँ।
हो ऊ केसरे माइला
बाजे चाहिँ भर्खरै गाउँदेखि यहाँ माथि कार्तिके बारीमा
त्यहाँदेखि मान्रेको के लड्डुको छोरा मचिन्द्रे उनीहरूसँग पर फेरि भेट भयो।
माथि हो
सिगाने मालिङ्गो हेर्नु आमा गर्छ, अनि त्यही भएर यहाँ गफ
त्यहाँदेखि भेट भयौँ। त्यति बेला मेरो
हामी चाहिँ भेट भएन है।
लगाउनु भनेर शान्त छ बाजे।
45 सालमा मेरो दिनेश 48 साल।
बाबाजी आउनु नि पहिला खाजा खानु,
होइन
आउनु नि पहिला, आउनु नि बाजे।
आउनु न, आउनु, आएर आएर नानी पक्रिदिनु नि,
त्यहाँदेखि मैले
के अरे चकचक छ र के
सिक्किममा त अब गाडी भाडा मात्रै गरियो।
ओहो नातिनी
यता चाहिँ त्यहाँ अब माथिको उमा गेरुगेल के गेरुगेल त्यसले गर्दैछु
के गर्नु भइहालेछ रे? डन्ठा खेलाइहाल्नु भएछ रे। खै यो दिनु ल मलाई यता गोठा
यो गेरुक पढ्न गर्दैछु। त्यहाँ 4 दिन कि 5 दिन काम गरेँ। त्यहाँदेखि
मैले हौ त्यो पनि बिर्सेँ।
पानी पानी छ छेउमा पानी।
यो मलाई
त्यो के थुक्पा हो?
सियारी बसेँ त मसँग देउराली मुनि पछ्यारी
ल थुक्पा खाजा।
त्यहाँदेखि त म गान्तोक बजार
यता आउनु, यता यता यता
राम्ररी घुम्नु पाइनँ,
पर्छ है, पर्छ है नानी, पर्छ है।
यता आउनु, यता यता यहाँ।
पैसै थिएन।
चुम्म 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 चुम्म
पैसा त पैसा छ नि म त यस्तो नि कान्छा
यसले आउँदैन त।
चुम्म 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 चुम्म।
भाइ, के छ भने मेरो जीवन
म त गाउँ जाँदैछु, म पनि म त जाँदैछु। पैसाले कमाउनु पनि सकिनँ,
म पनि त
बाजे
अब गाउँमै गरिखान्छु
सुप चाहिँ के कोले हो?
त्यसरी
दाल चाउचाउ, दाल चाउचाउ।
मैले भने। त्यही फकाएको त गाउँमा
च्या च्या च्या
त्यहाँ छोरा एक वर्ष 2 वर्षको
च्या।
नागरिक
कति बजे?
भादरे तौर किनेको
दालको सुप हो?
7.5 हजार किलो
ठिकै छ, चिनिन्छ।
ल
मलाई त्यो कुरा इज्जत सम्मान गरेकोमा मैले धेरै धेरै ऊ चाहिँ अलिक खाटोले बोल्छ भने त्यो विपत्ति हो।
कमजोरी छ, बुढो मान्छे हो। अब त्यहाँदेखि मैले पनि काम लाग्छु,
फुटी गएछ नि।
बिरिन्दा त सालीकोमा ढुक्कै हुन्थ्यो नि त होइन
तर उसको साली नभेटे पराई भात खानु चाहिँ खोजिहाल्नु आउँथ्यो बुढो, आउँथ्यो नि।
हो र। ठिकै छ, ठिकै छ, अब
बोलाउनु बाजेहरूलाई।
बुहारीले पनि कराउँछ
ठिकै हो, हुन्छ हुन्छ।
खाजा खानु आउनु नि बाजे, आउनु नि दुईजना बाजे नै
बाजे नै आउनु दुईजना, आउनु
हिँड्नु नि
आउनु नि,
बाजे,
जानु।
बिहे अन्त किन गाउँ घर पाइँदैन क्या ठुलो भएको उठो न अब
आउनु न अलिअलि खानु बाजे।
ल ल म आउँछु आउँछु।
हिँड न अब बिहे लु अब हुँदो त कहाँ हुन्छ अब गाउँ समाजमा यस्तै हो, ठुलो हुनु भने बोलासँग जानुपर्छ।
त्यसलाई
दुख्नु
गोलो राउन्ड।
जस्तो छ अब अलिअलि बाँडचुडी खाउँ पर्छ जस्तो के गर्नु होइन, के छ पनाति नि ठिकै छ।
बस्नु नि बाजे यता।
रमाइलो छ।
तिम्रो त नि
बाजे खानु न, खानु नि यति
म खाना म खाना म
खानु नि, खान्छ
खानु न, अलिअलि खानु नि,
खाना खाना
खानु नि अन्त के अलिकति
थोडा खानु नि।
थोरै खानु नि बाजे,
खाना खाना म खाना न
चुवै अलिकति
खानु नि
अब नरिया दाजुले ठुलो
अगाडि आएको त त्यो नाइ भन्नु हुँदैन, भाग्य पो जान्छ त।
म चाहिँ
होइन
दाजु खान्छ
मुढामा बस्नु ल,
म यहाँ अर्को खाउँ न,
हजुर।
मुढामा बस्ने
खाउँ न के म खाइदिएँ ल यसो भने।
रक्सी
टेबल।
बाजे एक हातले दिनु पर्यो तपाईँलाई।
पहिला हुन्छ नानी।
म खोइ उमेशहरूको
कुन हो त्यो पोखाले दिउ न बाजे,
खोइ यहाँ बुढो मान्छेले
दिइहाल्छ
छ, म दिन्छु बाजे।
बाजे। हामीले खानु बाजे खानु न बा।
खानु नि बाजे पनि थोरै खानु भएको पनि हुन्थ्यो
तिमी नि बाजे रहेछ, म नि बाजे, दुईजना बाजे बाजे
खुर्सानी खुर्सानी छि
बाजे।
नाति परेछ हाम्रो
अरे आहा बाबाजी, खुर्सानी बाबाजी।
बाजे। एक हातले
पहिला उमेशसँग कम्ती गोठालो गरेको मेरा भान्जी मेरो फुपूहरूसँग।
यहाँ हो।
ए कसको नि यस्तो
त्यति बेला उमेश त 16-17 को थियो होला।
म जाँदा नातिहरू त जन्मेको थियो कि थिएन,
दिनभरि गरेको छ उठाला।
के चाहिँ हुन्छ र
यिनीहरू त मलाई चिन्दैन नि, सर्जे भनेको त म आउँदा 56 जस्तो भयो होला।
पनि लेख्छु मैले।
तर हाम्रो गाउँमा
यतिमा बाहिर बस्नेमा सुकेसा ए केसरी माइला फस्यो मलाई। एउटा लाउरे हो, लाउरे भएपछि छोराहरू कता हो?
केसरी माइला
तर त्यो तल ऊ
बस्यो भने त राम्रो।
कालो
हो दाजु उता कहाँ भने ऊ लाभा बजारदेखि उता फापर खेती जोरथाङ
ए बेबी
जोरथाङ
झर्नेतिर पल्लो पाटा पो त नि, पर घुमेर झर्ने रोड थियो नि त नि, त्यता पो बसेको त केसरी माइला।
त्यता हो। केटी चाहिँ कहाँको बिहा गरेछ त्यसले?
त्यसले यहाँको चेस्किलाको हाम्रै भतुरको
हस्पिटलकै हो। कसरी भेट भएछ हौ?
त नि दाजु।
हाम्रोतिर बिहा गऱ्यो भने त सेटल हुन्छ, उँधोको त काम गर्दैन केटीहरू। उँधो अर्कोले त लुगाफाटा धुवाउँछ, हाम्रोतिरकोले चाहिँ गर्छ अलिकति। कदेले पनि जग्गा जमिन सबै बेचेर भाँसेको रहेछ है उता कदे कान्छाले के।
को
तिर खेती पथार लगेको चरा।
अन्त यो खाने हामी यो चाउचाउहरू खाने, थुक्पा खाने, मोमो खाने सबै कुरा उतै जस्तै रहेछ। यसो हेरेँ, धेरै मलाई खुसी लाग्यो क्या।
नलाग्यो न ए कसो त लाग्यो नि त।
खाऊ न,
यसो त कराएको कराई म त यति धेरै खान्थेँ कि।
हाम्रो किनभने राम्रो ठाउँ हो नि दाजु।
खाऊ तिमी।
यो खाऊ न बाजेले,
तर कान्छा भाइ नि जग्गामा हाम्रो चाना भोजपुर राम्रै फेरि।
भिड हुन्छ मामा दिनु मामाले।
खाऊ न भाइ, अलिक आधी खाऊ न,
भयो
म त यसो हेर्छु
खानु थोरै,
खाऊ त यो खाएर त
कि सबै आउँदाखेरि
तपाईँले खानु
खाऊ न एकछिन, एकछिन म
खानु नि,
माथि बाटो खानु।
खान्छु, थाहा पो त।
खानु खानु नि।
थोरै लाउने।
तल त्यो डाँडादेखि यता हेर्छु कि अन्त
ल ल भयो भयो बुहारी भयो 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 भयो
हाम्रो सबसे रिन्चिङ टिममा भन्दा हाम्रो पाङ्साङ चाहिँ अलिक राम्रो जस्तो लाग्छ। यसो हेर्छु कि त्यो तलबाट छुटिहाल्दो रहेछ हौ।
कालेबुङ दाजु नि सुन्नुहोस् न, कालेबुङ पनि राम्रो जग्गा हो नि। मन गऱ्यो बर्खाभरि खाने नाथे गरिहाल्छ नि।
अँ त्यो त गरियो
आमा छोरी गएको हुन्छ त्यहाँनिर, बाउले भैँसी पालेको छ, ए गाई रासिन कार्डबाट चामल पालेछ, तेल पालेको हुन्छ।
भनेपछि आधार कार्ड पनि बनाएको रहेछ। अँ ठिकै छ।
सिक्किम पनि त्यही त नि।
अँ त्यही हो, त्यो कार्डमा जति छ त्यति चाहिँ दिन्छ सरकारले। त्यो चाहिँ यसो गर्नु भाइ। अब दाजु जे छ अरे उसको भित्र उसको नसिब किस्मतले त्यहीँ बस्यो होइन। हामीले अब नराम्रो सोच्नु भएन, उसको भाग्य तकदिर त्यस्तै होला। तकदिर आफ्नो किस्मत अनुसारले मान्छे बसिन्छ, त्यसै बसिँदैन नि त। आफ्नो लगन जुन पऱ्यो होइन त्यो कुरा।
अहिले अब अस्तिको शुक्रबार हाम्रो साइलासँग बोल्यौँ, उसको 3 माउ गाई छैन, 3 माउ गाईको पनि नस्ता आउँछ होइन, त्यो
भाँडा लगेर जाउँ न, भाँडा लगेर।
बाजे खानु थोरै, खानु नि थोरै खानु नि ल भाइ,
यति नै यति नै यति नै भयो भयो भयो, मलाई पुग्यो।
3टा गाईको लागि पिना आउँछ होइन, के
थोरै खाऊ, यति यति खाऊ न, यति खाऊ न,
पिना गर्नु भयो।
के अब आउँछ होइन, चोकर आउँछ होला खोले दिनुको लागि होइन,
यति खाऊ, खाएको भरे फेरि भोक लाग्छ।
ल यति नै
त्यो भइहाल्यो।
खानु यो थोरै
राम्रो राम्रो भयो भयो
त्यो स्याहारेपछि त त्यो
खाऊ, खाऊ न,
भयो लु पुग्यो अब
त भइहाल्छ नि त होइन।
उमेश यति खाऊ थोरै, त्यही पनि
हो नि।
तर अब हाम्रो जस्तो अर्ग्यानिक गाईहरू छैन होइन, त्यो
खाने हो।
विकासे
होलेन गाईहरू अथवा जर्सी गाईहरू छैन।
भाइ
त्यसको जर्सी गाई
लु भयो बुहारी
ए सुप झोल
पनि हेरे एउटा तारेर छ, दुईवटा पिउरो रातो र
ल भयो।
बाजे सुप
त्यस्तो हुन्छ क्या।
झोल अलिकति भयो भयो।
बाख्रा पाल्नेले बाख्रा पालेछ, खोले दिएको छ
उमेश।
हो नि,
मजाले अब होइन। फेरि अब तरिका
उता त सबै पैसामै किन्नु पर्ने।
अब कालेबुङ बजार त सुन्तला फल्ने ठाउँ, धान फल्ने ठाउँ त्यो
फाल्ने ठाउँ। तर आफ्नो गाउँ जस्तो हुँदैन है, परदेश चाहिँ परदेशै हुँदो रहेछ।
कहाँ त्यो त अनि परदेश भन्ने परदेश
तर म आउने त सिरो हुँदैन नि।
सिरु हुन्छ र, तर तल तल हुन्छ नि दाजु। अति नै लेख पो त बागौडा माथि बजार नै त्यो सिरु त होइन, माथि ऊ अझै गोकुले जतिको लाग्छ मलाई। फेरि यो खर्सुतो एरिया छैन, अनि यो सल्लाहहरू छ, बान्ताला छ,
उताको सल्लाह अर्कै हुन्छ, हाम्रोतिर सल्लाह अर्कै हुन्छ होइन।
त्यो त अमेरिका सल्लाह।
राजा हुँदा त हामीलाई कति दुःख थियो नि होइन कान्छा भाइ?
फेरि अहिले तत्कालीन दाजु राजा भित्राउने कुरा छ,
त्यो पाउँदैन हौ, राजा कहीँ पनि जित्नु पाउँदैन। कसरी जित्नु पाउँदैन भने अब हाम्रो आफ्नो आफ्नो समस्यामा हुन्छ होइन। अब हाम्रो आफ्नो दिनुपर्छ, हामी जनताले पनि लाटा छैन नि त, कतापट्टि जित्छ त्यता पनि भोट हाल्नुपर्छ। राजाले कहीँ भोट दिन्छ? दिँदैन नि।
तर
राजाले गर्दा पहिले कस्तो थियो?
यो नेपाली काङ्ग्रेससँग मिल्यो भने त हुलाउँछ यिनीहरूले।
अब अहिले हामी चाहिँ खाजा खाइसक्यौँ र अब काममा पनि बसिसकियो र शान्तराज भाइ चाहिँ कार्तिकेतिर घुम्न आउनु भएको छ र गइसक्नु भएको छ। गएको चाहिँ अब खिच्नु बाहिर अब काम गर्दाखेरि यता हाम्रो मालिक नि छ।
नानीले पनि खुवाउँदैछ। अलैँचीको बारी छ। त्यहाँ दुईजना चाहिँ टङ्की टङ्की हुनुहुन्छ।
फेरि हो नि त मेरो भाइ। कडा खालको हौ त। बुढालाई त बुढा नभने जेठा र कान्छा भन्ने नि हौ। अब खसेर अहिले त दुई तारिक नै ल्याउँछ भने हाम्रो थियो नि त हौ।
जाँड त थोरै नै खाएको छ।
थोरै खाएको।
छैन।